तपाईँको चाहिँ संवैधानिक राज संस्था, प्रदेश खारेजी, होइन, एकपटकको नेपाली सधैँको नेपाली जस्ता महत्त्वपूर्ण विषयहरू छुटेका छन्। यी कुरालाई चाहिँ समेट्नुपर्छ भनेर मैले वक्तव्य राखेपछि चाहिँ मेरो सामाजिक सञ्जाल अनि त्यो कुरा मैले राखिसकेपछि धर्मान्तरण नेपालमा भइराखेको छ भन्ने मैले विषय उठान गरेको थिएँ त्यो बेला। त्यो मैले बोल्ने बित्तिकै मलाई सामाजिक सञ्जाल तपाईँहरूले पनि मेरो हेर्न सक्नुहुन्छ, मैले धेरै अकाउन्ट्सहरूबाट, ब्लक नम्बर्सहरूबाट मलाई चाहिँ रेगुलर धम्की दिने, होइन, त्यसमा पनि मुख्यतः क्रिस्चियन महासङ्घले नै सभामुखलाई पत्राचार गरेर मैले बोलेको शब्दावली फिर्ता लिनुपर्छ भन्ने जस्ता कुरा आइसकेपछि कस्तो भयो भने सुनियोजित हिसाबमा एउटै मेसेज धेरै मान्छेहरूले सेम मेसेज मलाई आएर पठाउने, मेरो फेसबुकमा कमेन्टहरूमा लेख्ने, धेरै त्यस्तो किसिमको धम्कीहरू दिने, भौतिक आक्रमण, ज्यान मार्ने, बलात्कार हुनुपर्छ यस्तो मान्छेलाई भन्ने अश्लील तस्बिरहरू पठाउने यस्ता गतिविधिहरू चाहिँ गरिराख्नु भएको छ मलाई अहिलेसम्म पनि, होइन। त्यही भएर आज चाहिँ मैले सभामुखज्यूलाई के मात्र भन्न खोजेको थिएँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको धर्मान्तरणको विषय के गलत हो त? किन भन्दाखेरि तपाईँले नेपालको चाहिँ वर्ल्ड क्रिस्चियनिटीको डेटाबेस हेर्नुभयो भने पनि नेपाल सबैभन्दा फास्टेस्ट कन्भर्जिङ कन्ट्रीमा छ भनेर भनिसकेको छ, होइन। त्यही कुरा मैले उठाएको र हामीले जब मैले के भन्छु भने वास्तविक इसाई छ त्यसले धर्मान्तरणै गराउँदैन नेपालमा। नेपालमा त जुन बाहिरबाट पठाइएका इसाईहरूले यहाँ जबरजस्ती धर्मान्तरण गराउने अनि के भन्ने, तपाईँको चाहिँ आँखा नदेख्ने मान्छेले अब आँखा देख्छ भनेर भनिदिने, व्हिलचेयरमा आउने मान्छेले अब तपाईँ हिँड्छ तपाईँले धर्मान्तरण गर्यो भने भनेर भनिदिने, अनि तपाईँको गरिबी हट्छ भनिदिने, HIV cancer जस्ता चाहिँ रोगहरू निको हुन्छन् भनेर गलत हिसाबले चाहिँ धर्मान्तरण गराइराखेका छ भन्ने कुरा मैले उहाँहरूलाई राखेँ। नेपाल सरकारको संविधानले पनि के भन्छ भन्दाखेरि तपाईँको संविधानको धारा 26(3) पनि धर्म परिवर्तन गराउनु वा धार्मिक सद्भाव बिगार्ने कार्य निषेध गरेको छ। त्यति मात्रै होइन, मुलुकी अपराध संहिता 2074 को दफा 158 ले फोर्स, फ्रड वा इन्ड्युसमेन्ट मार्फत चाहिँ हुने धर्मान्तरणलाई जबरजस्ती छल वा धोकाको टेक्निक अपनाएर हुने भौतिक प्रलोभन र आर्थिक प्रलोभन देखाएर वा नदेखाई पनि धर्मान्तरण गर्ने कार्यलाई दण्डनीय अपराधको रूपमा परिभाषित गरेको छ। भनेपछि धर्मनिरपेक्षता देश भइसकेपछि चाहिँ यो धाराहरू देख्दैन, यो देशले, यो सरकारले देख्दैन, आजसम्म कति धर्मान्तरण भइराखेको छ भन्ने कुरा देखेको छैन। यति हो मैले उहाँहरूलाई राख्न खोजेको चाहिँ मुख्य बुँदा चाहिँ यही थियो। अनि त्यसमा के भयो भन्दाखेरि तपाईँले अमेरिकन भाइस प्रेसिडेन्ट भ्यान्सले पनि त भन्नुभयो अमेरिकी नागरिकहरूले कर तिरेको रकमहरू चाहिँ तपाईँको नेपालमा नास्तिकता फैलाउन र धर्मान्तरण गराउन गलत मनसायले प्रयोग भयो भनेर उहाँले आफै स्वीकार्नु भएको, अमेरिकाको भाइस प्रेसिडेन्टले नै स्वीकार गर्नुभएको। अनि यो सब गतिविधि आज कुन चाहिँ नेपालीले मेरो गाउँमा चाहिँ जबरजस्ती धर्मान्तरण भएको छैन भनेर कसले भन्न सक्छ? तपाईँ हाम्रो घरमा हेर्नुहोस्, हिजोको समयमा 700वटा चर्च थियो नेपालमा, होइन। धेरै पछि गणतन्त्र आएपछि अहिले 15,000वटा भन्दा बढी चर्च छन्। यसको फन्डिङ के छ त? यसको स्रोत के हो त नेपालभरि? त भनिदिनु पऱ्यो नि त हामीलाई, किन नेपाल सरकारले त फन्ड गरेको छैन त, होइन। कसैको धर्म आस्थाप्रति होइन, यो त नेपालमा एकदमै सुनियोजित हिसाबमा हिन्दू राष्ट्र सनातन धर्म मान्नेहरूप्रति भएको आक्रमण हो। किनभने जनसङ्ख्या कसको घट्दैछ? जनजातिको घट्दैछ जनसङ्ख्या। लास्ट सेन्सस रिपोर्ट हेर्नुभयो भने बुद्धिस्टहरूको जनसङ्ख्या घट्दैछ, हिन्दूहरूको जनसङ्ख्या घटेछ। कहाँ गयो त यो मान्छेहरू? के कुराले धर्मान्तरण भइराखेको छ र कसको चाहिँ जनसङ्ख्याको गणनामा कसको चाहिँ जनसङ्ख्या बढिराखेको छ भन्ने कुरा हो। र हाम्रो विचार के हो भने कोही मान्छेले स्वेच्छाले धर्मान्तरण गर्छ त्यो उसको इच्छाको कुरा हो, तर राज्यले कुनै पनि प्रलोभन देखाएर नदेखाएर धर्मान्तरण गराउन उक्साहट गर्नु चाहिँ गलत हो भन्ने कुरामा हामीले बोल्दा हामी चाहिँ मर्ने धम्की पाउनु पर्ने, हामी बलात्कृत हुने धम्की पाउनु पर्ने, 90% शरणार्थी भएको देशमा मैले त अर्को कुरा बारम्बार उठाइराखेको छु, यो सरकारलाई पनि म उठाउन चाहन्छु। यो the land of Buddha कि के भन्ने एउटा डकुमेन्ट्री सिरिज छ, मैले अहिले ठ्याक्क यहाँनिर एउटा तपाईँले धर्मान्तरणकै विषयमा बीबीसीले सन् 2023मा Christian missionaries target the birth place of Buddha in Nepal शीर्षकमा प्रकाशन गरेको सामग्रीलाई नै आधार मान्ने हो भने पनि साउथ कोरियाबाट इसाई धर्मका ठेकेदार बनी खटाइएका दम्पतिहरूले नेपालको ग्रामीण पहाडमा मूलत जनजाति समुदायका मानिसहरूमा रहेको आर्थिक गरिबीपन र आध्यात्मिक कमजोरीपनको कारणले सिङ्गो गाउँलाई नै धर्मान्तरण गराउन सफल रहेको कुरा स्वीकार गरेको छन्। यो मैले भनेको होइन नि, यो त यो पास्टरहरू जो बाहिरबाट चाहिँ खेताला लाएर पठाइएको थियो नेपालमा चाहिँ हिन्दू धर्मलाई चाहिँ बाट सनातनीहरूलाई धर्मान्तरण गराउने, त्यसको विरुद्धमा बोलेको हो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि संविधान संशोधन हुँदैछ, धर्मान्तरणलाई रोक्नुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाऊ, यो कुरामा चाहिँ बहस त सुरु हुनु पर्यो नि त। त्यो कार्यदलको सूचीमा त धर्मनिरपेक्षता राख्नु पर्यो नि, किनभने हामी 90% सनातनीले पनि त यो देशको हिन्दू, किराँत, बौद्ध, बहनहरूले हाम्रो पनि त विचार राख्छौँ भनेर मैले त्यो प्रसङ्गमा भनेको थिएँ। तर यहाँ चाहिँ के भयो भन्दाखेरि अब त्यसलाई उल्टो व्याख्या गरेर खुस्बु ओलीले चाहिँ इसाई धर्मको विरुद्ध बोल्यो भन्ने किसिमको व्याख्या गरियो र मलाई चाहिँ सुनियोजित रूपमा अहिलेसम्म पनि आक्रमण भइराखेको छ। हेर्नुहोस्, इन्टरनेसनल रिलिजियस फ्रिडम समिटमा पनि तपाईँको वासिङटन डिसीमा जेडी भ्यान्सले नै कोट गरेको छन् कि धर्म परिवर्तन भइराखेको छ नेपालमा भनेर। तर सिम्पली हामीले हेर्दा पनि आज तपाईँ हाम्रो गाउँमा जुन रेसियोले चर्च निर्माण भइराखेको छ त्यसको स्रोत राज्यले खोज्नु पर्दैन। यति मात्रै मेरो कुरा, किनभने नेपाल सरकारले त फन्डिङ गरेको छैन र नेपाल सरकारले दुई पटक गृह मन्त्रालयले चाहिँ पत्राचार गरेको छ जिल्ला यो प्रशासनहरूलाई कि धर्मान्तरण भएको गतिविधिलाई चाहिँ रोक्नुहोस् भनेर एकपटक, र जति पनि आइएनजिओहरू छन् जसले चाहिँ आइएनजिओहरूले नेपालमा पैसा ल्याउने अनि चाहिँ धर्मान्तरणको गतिविधिमा लगाउने आइएनजिओहरूको चाहिँ नवीकरण नहोस् भनेर दुईचोटि किन खारेजी गर्यो त यदि देशमा धर्मान्तरण भएको छैन भने? हामीले उठाएको मुद्दा यति मात्रै हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि भारतमा केही समय पहिला 1956 जस्तो मलाई लाग्छ एउटा चिफ जस्टिस, फर्मर चिफ जस्टिसको चाहिँ अध्यक्षतामा नियोगी कमिटी बनेको थियो कि त्यो नियोगी कमिटीमा पनि के भनेको थियो भन्दाखेरि यदि धर्मान्तरण जुन गतिले धर्मान्तरण भइराखेको छ, यदि धर्मान्तरण मोडल भयो भने चाहिँ त्यो चाहिँ देशको सुरक्षा, राष्ट्रिय सुरक्षा, देशप्रतिको इमान्दारितामा पनि खतरा हो भन्ने विषय त्यो नियोगी रिपोर्ट पनि हामीले रिफरेन्स लिने हो भने त्यहाँ पनि भनिएको छ। त्यही भएर मैले त्यसलाई यहाँ कोट गर्न खोजेको कारण के हो भने राष्ट्रिय अखण्डता भनेको धर्म, राष्ट्रिय सुरक्षा, सार्वभौमसत्ता सबै कुरा हो र आज धर्मनिरपेक्षताको माध्यमबाट कसैले यो मुलुकमा आक्रमण गर्दैछ भने, गलत गतिविधि गर्दैछ भने त्यो राष्ट्रिय सुरक्षामा खतराको विषय हो भनेर एउटा सांसदले सार्वभौम संसदमा आवाज उठाउनु कसरी गलत हुन सक्छ होइन? यति मात्रै हो आज यो धर्मान्तरणको विषयमा।
जस्तो तपाईँले त्यो विषय उठाउनु भइसकेपछि गृहमन्त्री सुदन गुरुङले परामर्श पनि गर्नुभयो जस्तो देखिएको थियो फुटेजमा।
हजुर हजुर हजुर,
अर्को यहीसँग रिलेटेड उहाँले हिजो दोस्रो पटक गृहमा कमब्याक गर्दै गर्दा दरबार हत्याकाण्डको छानबिन गर्छु भनेर निर्णय गर्नुभएको छ, चारवटा मध्ये एउटा। यो दुईटै कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो दरबार हत्याकाण्डको चाहिँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले निष्पक्षताको छानबिन साथ छानबिन होस्, हामी त्यसको स्वागत गर्छौँ। गृहमन्त्रीज्यूलाई हाम्रो धन्यवाद पनि छ पार्टीको तर्फबाट। र मलाई चाहिँ उहाँले यो तपाईँलाई जसले धम्की दिइरहेको छ तिनलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्, हामी कारबाही गर्छौँ भनेर भन्नुभएको छ होइन। त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर यति मात्रै हो, यो देश सनातन धर्म, परम्परा, संस्कृति सहितको, हामी के चाहन्छौँ भने सर्वधर्म समभाव सहितको, धार्मिक स्वतन्त्रता सहितको, हिन्दू, बौद्ध, किराँत, बाहुन सहितको सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र यो संविधान संशोधनमा यदि यो विषय समेटिएन भने यो देशमा धर्मको लागि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, सिङ्गो सनातनी जागेर उठ्छ। यति चाहिँ यो सरकारले बुझ्नुपर्छ। धन्यवाद।
धन्यवाद।
धन्यवाद मान्य।
गतिरोध त हिजो पनि थिएन, किनभने हिजो पनि हामीले जायज माग नै राखिराखेका थियौँ। जुन जनताहरूको आवाज थियो, जुन हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति सत्य हो या भ्रम मात्र हो भन्ने कुरालाई हामीले अगाडि बढाइरहेका थियौँ। पक्कै पनि हामी पनि यत्रो ठुलो यो बजेटमा छलफल गर्न पर्ने छ, यति धेरै कुराहरू आइरहेछ, हामीलाई यो सदनै अवरोध गरेर अगाडि बढ्न पनि जरुरी चाहिँ थिएन। तर पनि आज चाहिँ एउटा कस्तो कुरा भयो भने एउटा एक ठाउँमा गएर त पक्कै पनि अड्किन पर्ने नै थियो।
र परराष्ट्र मन्त्री आएर जवाफ दिनुहुन्छ अनि त्यसपछि हामी सदन सुचारू गर्छौँ भन्ने कुरा थियो। प्रधानमन्त्रीज्यूको जुन भर्सन आउनुपर्ने हो त्यो भर्सन चाहिँ प्रधानमन्त्रीज्यूले र मन्त्री मार्फत दिनुपर्ने जुन अभिव्यक्ति आउनुपर्ने हो त्यो अभिव्यक्ति चाहिँ अझै पनि सन्तोषजनक छैन। तर यसको कुरा यो प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति छ यसको कुरा चाहिँ हामी सदनमा हरेक दिन उठाइरहन्छौँ जबसम्म हामीलाई चित्त बुझ्दो आवाज जवाफ आउँदैन, जबसम्म जनताहरूलाई यो सीमाको बारेमा आधिकारिक रूपमा यसको जवाफ आउँदैन, यो चाहिँ हामी उठाइ नै रहनेछौँ। तर साथसाथै हामीले बजेटमा पनि छलफल गर्नुपर्ने भएको भएर हामीले बजेटको छलफल चाहिँ सुरु गरेका छौँ।
अब अहिले तपाईँहरूले प्रधानमन्त्रीको लिखित जवाफमा तपाईँहरूलाई भरोसा नहुँदा नहुँदै पनि संसदीय गतिविधिमा चाहिँ सहभागी हुनुहुन्छ, यहाँहरूले बेल घेराउ गर्नुहुन्न अथवा उठेर विरोध गर्नुहुन्न?
यस्तो उहाँहरूको छलफलमा उहाँहरूको कुरामा हामीलाई जवाफमा सन्तोषजनक जवाफ नआए तापनि तर सदन त चलाउनु नै पर्नेछ, बजेटमा छलफल त हुनु नै पर्नेछ, यो पास पनि हुन पर्नेछ। अब यो पनि जनताकै आवाज हो, यो पनि जनताकै बजेट हो, त्यो पनि जनताकै आवाज हो, जनताकै बजेट हो। सीमामा पनि सीमा विवादको कुरालाई पनि लिएर त्यसैले दुइटैलाई सँगसँगै जान्छ।
अब जस्तो तपाईँहरूको छलफलमा चाहिँ के भएको थियो, सहमतिभन्दा बाहिरबाट आयो प्रधानमन्त्रीको जवाफ कि तपाईँहरूले कुनै छलफलमा सहमति नै भएको थिएन?
होइन, यस्तो आधिकारिक परराष्ट्र मन्त्रीज्यू भनेको सरकार नै हो, उहाँ पनि सरकार नै हो होइन। तर उहाँबाट आएको जुन अभिव्यक्ति छ त्यो चाहिँ चित्त बुझ्दो चाहिँ अझै पनि छैन। उहाँले भन्नुभएको, उहाँहरूले त ढाकछोप गर्न खोज्नु भएको जस्तो अभिव्यक्तिहरू आइरहेको छ होइन। त्यो अभिव्यक्ति त अस्ति पनि दिनुभएको थियो होइन, तर पनि यसको आजसम्म अब हामी प्रधानमन्त्रीलाई खोजिरहँदैनौँ, हामी सदनबाट सभामुख मार्फत यसको जवाफ मागिरहन्छौँ। अब प्रधानमन्त्रीले त यस्तो गरिदिनु लाउनु भयो कि हामीलाई नै खोजिरहन् अनि सदनका सबै कुराहरू ब्याक होस् भन्ने जस्ता कुराहरू गर्न लाउनु, त्यस्तो अभिव्यक्तिदेखि हरेक दिन हामी प्रधानमन्त्री चाहियो प्रधानमन्त्री चाहियो भन्ने मात्रै एउटा जहिले पनि सदनमा त्यही एउटा मात्रै आवाज गुन्जिलो। अब हामीलाई प्रधानमन्त्री चाहिँदैन, अब हामीलाई प्रधानमन्त्रीले सीमाबारे जुन वक्तव्य दिनुभएको छ त्यो वक्तव्यको हामीलाई एन्सर चाहिएको छ।
अब बजेटमा छलफलमा प्रारम्भमा प्रवेश गर्दै हुनुहुन्छ।
हजुर,
करका दर हेरफेर र बीवाईडीको प्रकरणलाई लिएर तपाईँहरूले जे प्रश्न उठाउनु भएको थियो, अर्थमन्त्रीको सचिवालयले र आज स्वयं अर्थमन्त्रीले एउटा संसदीय समितिको अर्थ समितिको बैठकमा गएर खण्डन गर्नुभएको छ। यो करका दर हेरफेरमा अर्थमन्त्री संलग्न हुनुहुन्छ भन्ने नै हो यहाँहरूको?
यस्तो छ, हजुरले भन्नुभएको चाहिँ आज खण्डन गर्नुभएको छ, हामी सदनमा थियौँ, त्यसको चाहिँ मैले आधिकारिक जानकारी पाएको छैन, नपाएको चिजलाई मैले पाएको छ भन्न हुँदैन। यसको बारेमा यो हिजो अस्ति हामीले मिडिया मार्फत नै थाहा पाएको हो। यसमा चाहिँ हामी पनि अनुसन्धान गर्दै पनि छौँ, के कस्तो हामी पनि जानकारी र छलफलमै छौँ। हिजो हामी नेपाली कङ्ग्रेसको यो प्रतिपक्षी दलको हामीहरू सचेतक र प्रमुख सचेतक दुईजना गएर हामीले सचिवालयमा गएर उपसचिवसँग यो कुरा राखेका पनि छौँ। उहाँले भन्नुभएको छ हाम्रोबाट आधिकारिक त्यस्तो केही पनि छैन, अब मन्त्रालयबाटै भित्रबाटै केही भएको छ भने चाहिँ त्यसको जवाबदेही चाहिँ म छैन भने जस्तो कुरा गर्नुभएको छ।
हामीले शब्द मात्रै फेरेका छौँ, करको दर हेरफेर गरेका छैनौँ भनेर अर्थमन्त्रीले भन्नुभएको छ।
हजुर, हो त्यो भन्नुभएको छ। त्यो पनि उहाँले कस्तो शब्द फेरेको छौँ भनेर भन्नुभएको छ भने कुनै नेपालको लोगो अलिकति बाङ्गो छ, साइडमा छ, दायाँ छ, बायाँ छ भने चाहिँ हामीले स्ट्रेट गराएको छौँ भन्ने कुरा मात्रै गर्नुभएको छ। तर यस्तो करको दरमा चाहिँ कस्तो पनि हुन्छ नि, र र अनि अनि तरले पनि धेरै डिफेक्ट पार्छ, यो हामीले चेन्ज गरेको छैन भन्ने जस्तो उहाँको ऊ आएको छ, भर्सन आएको छ। तर हामीले यो अब आज हजुरले अहिले मैले हजुरकै मार्फतबाट मैले थाहा पाउँदैछु अर्थमन्त्रीज्यूले यस्तो भन्नुभयो भनेर, यो चाहिँ मैले अहिलेसम्म आधिकारिक सुन्न पाएको छैन, म हेर्छु अहिले। हजुर हस्।
हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
के भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय सभापतिज्यूले सर्वदलीय बैठक त राख्नुभयो, तर उहाँले पनि त्यही कुरा के भन्नुभयो भने के अरे अर्थमन्त्री
परराष्ट्र मन्त्री।
सरी परराष्ट्र मन्त्री बोल्नुहुन्छ, प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको जवाब चाहिँ परराष्ट्र मन्त्रीले दिनुहुन्छ र उहाँबाट पनि भएन भने म दिन्छु भनेर चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसमा चाहिँ हामी सन्तुष्टि छैनौँ। किनकि यो हाम्रो देश र राष्ट्र र राष्ट्रियताको लागि हामीले मुद्दा उठाएको हो, न कि यो हामी आफ्नो व्यक्तिगत अथवा आफ्नो पार्टी अथवा आफ्नो घरको लागि मुद्दा उठाएको हामी होइनौँ। हामी सिमानाको मुद्दा उठाएको हो। जस्तै हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको थियो नेपालले चाहिँ भारतले मात्रै नेपालको भूमि मिचेको छैन, नेपालले पनि मिचेको छ भनेर जुन अभिव्यक्ति दिनुभयो त्यसमा चाहिँ हाम्रो एकदम घोर आपत्ति छ, निन्दनीय छ। उहाँले दिएको अभिव्यक्तिप्रति एकदम घोर भर्त्सना छ, त्यसमा हाम्रो आपत्तिजनक छ। त्यस्तै नवलपरासी जिल्लाको सुस्ताको विषयमा पनि एकदम हामीलाई त्यो अब हाम्रो नवलपरासी जिल्लाको लाग्ला, तर त्यो नवलपरासी जिल्लाको सुस्तावासीको मात्रै मुद्दा होइन, त्यो राष्ट्र र राष्ट्रियताको मुद्दा हो, जुन हाम्रो सुस्ताको मुद्दा छ त्यो मुद्दा चाहिँ राष्ट्र र राष्ट्रियताको मुद्दा हो। र हामी चाहिँ प्रतिपक्षहरूले आज सल्लाह गऱ्यौँ, यसरी दिन प्रतिदिन हामीले चाहिँ सदन अवरोध गर्नु हुँदैन र हामीले चाहिँ यो जवाब माग्छौँ नै भनेर चाहिँ हाम्रो सल्लाह भएको छ। त्यस कारणले आज हामी के अरे प्रत्येक दलका साथीहरूले चाहिँ बोल्नु भएको छ र त्यो बोल्ने अवसर चाहिँ आज हाम्रो सम्माननीय सभामुखज्यूले दिनुभएको छ। र अब भोलि पर्सि के हुन्छ, अब भोलि पर्सिको लागि त थाहा भएन, तर आजको लागि चाहिँ हामी सल्लाह गरेरै यसरी दिन प्रतिदिन अवरोध गर्न भएन। जनताको माग पनि राख्न पर्यो, जनताको मुद्दा के छ, जनताको समस्या के छ, आकस्मिक समय शून्य समयमा बोल्नुपर्ने राख्नुपर्ने मुद्दाहरू राख्न पर्यो भनेर चाहिँ हामी आज चाहिँ सल्लाह गरेर ब्याक भएको हो आजको लागि।
भनेको सभामुखज्यूको भूमिकालाई कसरी हेरिरहनु भएको छ? यहाँले धेरैले भनिरहनु भएको छ भएन भनिरहनु भएको छ, यद्यपि उहाँले बोल्ने समय दिइरहनु भएको छ, प्रतिनिधि सभा नियमावली अन्तर्गत हेरिरहनु भएको छ भनिरहनु भएको छ होइन?
हजुर हजुर, होइन, आज त दिनुभयो बोल्नलाई। आज सभामुख हाम्रो सम्माननीय सभामुखज्यूले प्रत्येक दलका प्रमुखज्यूहरूलाई चाहिँ बोल्न दिनुभयो र श्रम सांस्कृतिक पार्टीका चाहिँ कोही पनि मान्यज्यूहरू बोल्न जानु भएन। त्यस कारणले उहाँहरू फेरि विरोधमा उत्रिनु भएको हो र पछि फेरि विरोधकै क्रममा सम्माननीय सभामुखज्यूले चाहिँ आफ्नो एजेन्डाहरू पास गर्नुभयो र उहाँले चाहिँ आग्रह गर्नुभयो कि तपाईँहरू बस्नुहोस् र म विचार गर्छु भनेर चाहिँ सम्माननीय सभामुखज्यूले भन्नुभयो। अनि उहाँहरूको चित्त बुझेन, विचार गर्छु होइन बोल्न दिन्छु भनेर चाहिँ भन्नुहोस् भनेर चाहिँ भन्नुभयो। अनि पछि फेरि हाम्रो सम्माननीय सभामुखज्यूले के अरे ल ठिक छ तपाईँहरू बस्नुहोस् म बोल्न समय दिन्छु भनेर चाहिँ भन्नुभयो र नाम टिपाउन सचिवालयमा नाम टिपाउन चाहिँ भन्नुभयो। अनि एकजना श्रम सांस्कृतिक पार्टीका मान्यज्यूले गएर नाम टिपाउनु भयो। अनि माननीय हर्क राज के अरे हर्क सपाङजीले गएर आफ्नो मन्तव्य दिँदै हुनुहुन्थ्यो।
भनेको सभामुखज्यूको त्यस्तो भूमिकामा कुनै शङ्का छैन, उहाँले गरिरहनु भएको छ।
नै
यद्यपि प्रतिपक्षहरूले पनि अब केही
आज त ठिकै छ, उहाँको भूमिका आज राम्रो छ, खुसी लाग्यो हामीलाई, आज निष्पक्ष छ, आजलाई खुसी लागेको छ, खुसी लागेछ नै
निष्पक्ष छ, खुसी लागेको छ।
फेरि दुखी लाग्यो बेला त फेरि जाइ लाग्न नि पछि पर्नुहुन्न।
भन्न पर्यो। अब त्यो त त्यो समय अनुसारको हो है, अब समय परिस्थिति अनुसार अब कस्तो उहाँले कस्तो व्यवहार देखाउनुहुन्छ। हामी पनि जानी जानी संसद अवरोध गर्न आएको होइन नि, हामी पनि त जनताकै आवाज उठाउन आएको, जनताकै मुद्दा उठाउन आएको हो। हामीले चाहिँ जानी जानी अवरोध गर्ने भनेर चाहिँ हामीले त्यस्तो गर्दैन।
सभापतिज्यूले भन्नुभएपछि तपाईँहरूले मान्नुभएको हो, अलि लचिलो हुनुभएको हो।
कुरो कसरी मिल्यो कुरोकानी खास?
हजुर होइन, हामी कसैको कुरा मानेर होइन, हामी आफै सल्लाह गरेर जनताको मुद्दा पनि उठाउन पर्यो र जनताको आवाज पनि उठाउन पर्यो।
सत्ता पक्ष र प्रतिपक्षको कुराकानी।
सधैँ दिनदिनै अवरोध गर्न भएन भनेर चाहिँ हामीले सल्लाह गरेरै प्रतिपक्षका दलका नेताहरूले सहमति गरेरै चाहिँ अगाडि
दुवै कुरालाई सँगै लैजान बीवाईडी घोटाला प्रकरणलाई चाहिँ कसरी लिनुभएको छ?
बीवाईडी घोटाला प्रकरण त तपाईँहरूलाई पनि थाहा छ नि, भएकै हो नि त। त्यसरी हुन्छ, 14 गते चाहिँ भन्सार हुने, गाडी चाहिँ 20 गते भित्रिने, अनि चाहिँ बजेट चाहिँ 15 गते पारित हुने, अनि यो त मिलेन नि। ल हस् हस्, thank you, हस् धन्यवाद।
हस् मान्यज्यू, हस् हस्, धेरै धेरै धन्यवाद।
अलि हेप्न खोज्नुभयो, त्यसले गर्दा।
तपाईँहरूले समय मागै गर्नु भएको थिएन रे भन्ने कुराहरू पनि आएको छ।
हेपी चाहिँ माग्दैनौँ, होइन, हेपी चाहिँ हामी माग्दैनौँ, हेपी चाहिँ माग्दैनौँ। त्यो त कमन सेन्स हो होइन, यत्रो ठुलो इस्यु भइरहेछ, कमन सेन्स हो। तर हेपी चाहिँ माग्दैन श्रम संस्कृति।
ए भनेपछि तपाईँहरूलाई हेप्नुभयो भन्न खोज्नु भयो।
त्यो अलि हेप्नुभयो, त्यसले गर्दाखेरि अलिक हकार्नु पऱ्यो यो हिसाबले।
कसले हेप्यो मान्यज्यू? सभामुखज्यूले कि तपाईँले हेप्नुभयो?
सभामुखले हामीलाई बोल्ने मौका दिनु भएन नि त, त्यसले गर्दा हामी त किन हेप्नु, म त साधारण सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे, कसैले हेप्न सक्दिनँ।
त्यो त समय चाहिन्छ होला, नाम टिपाउनु पर्छ होला, नाम टिपाउनु भएन भनेर सभामुखज्यूले भनिरहनु भएको थियो।
त्यो सबै टिपाएको उहाँले बिर्सिनु होला, उहाँले बिर्सिनु होला, त्यस्तो छ।
तपाईँहरूले नियमावली देखाएर अगाडि जानुभयो विरोध गर्न, उहाँले नियमावली देखाएर तपाईँहरूले समय माग गर्नु भएको छैन भनेर भन्नुभयो।
हो, यस्तो छ। नियमावली त मलाई के अरे नसिकाइराख्दा पनि हुन्छ, नियमावली नसिकाइराख्दा पनि हुन्छ। आकस्मिक समयमा पनि बोल्न पाउँछौँ हामी, होइन? त्यहाँ असहमति राखेर उभिएर टेबल ढ्याक ढ्याक गर्दा पनि समय दिनुपर्छ भन्ने पनि छ नियमावलीमा।
कक्षाको सबैभन्दा बदमास विद्यार्थी म र बालेन शाह हो भन्नुहुन्थ्यो हजुरले। बदमास भएकै कारण सभामुखले हजुरलाई नदिएको हो कि?
त्यस्तो होइन, त्यो त्यस्तै प्रश्नहरू आउँदा त्यो होइन, प्रसङ्गवश आएको कुरा हो, त्यस्तो होइन।
अनि हजुर विपक्षी दलहरूले चाहिँ सहमति गरेर अहिले भनौँ न सदन चल्न अगाडि बढिसकेको छ, कसरी सहमति जुट्यो?
सहमति त यस्तो छ, उहाँहरूले कसरी जुटाउनु भयो त थाहा भएन होइन। के छ भने हामी त्यो विपक्षीसँग सबै सँगै पनि हिँडिरहेको हुँदैनौँ कि, हामी फरक मतबाट आएको मान्छे फरक खालको हुन्छौँ होइन। हाम्रो चाहिँ त्यही छ, अब प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने हिसाब हो है। अब आज एउटा माग भोलि अर्को हुँदैन, हाम्रो चाहिँ त्यही एउटा बोटम लाइनमा हुन्छ, हामी चाहिँ त्यो भन्छौँ।
सभामुखले चाहिँ बोल्ने शैली भएन भन्दै हुनुहुन्थ्यो त, हामीले त्यो सुनेको थियौँ।
बोल्ने शैली त यस्तो हुन्छ, व्यवहार पछाडि।
हजुर,
म चाहिँ त्यस्तो हो क्या, तपाईँले राम्रो सोध्नु भने राम्रो उत्तर दिन्छु, अहिले आँडे सोध्नु भने तपाईँलाई नै म फेरि आँडे प्रश्नको उत्तर दिन्छु, त्यो हो होइन।
अनि तपाईँहरूले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो कि यो?
म चाहिँ टिट फर ट्याट हो, म त टिट फर ट्याट। हजुर, सभामुख कस्तो हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट तपाईँको चाहिँ त्यो चरितार्थ हुन्छ।
तपाईँले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने संसदभित्रै भनेपछि संसदको सभामुखको व्यवहारले
सभामुखले नि यस्तो छ कि
सभामुख
गर्दा हो यो
सुन्नु न,
के नि, सभामुख
आएको?
यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ होइन।
होल्डिङ गर्नुहुन्थ्यो?
धेरै किन गर्दिनँ?
सभामुखलाई पनि नटिर्नु भएको हो कि प्रधानमन्त्रीज्यूले?
प्रधान कहाँ टेरेको हो त, कसैले नटेरेको नि होइन। यस्तै भने त कसैले पनि टेर्दैन नि।
होइन, तपाईँलाई त अब निलम्बन गर्नुपर्ने त्यो अवस्था पनि आउन सक्छ भनेर चाहिँ आकलन गरिरहेको छ।
ठिक छ, केही छैन, मलाई म त welcome छु त भन्दैछु त, अघि मैले भनेको थिएँ पुरो 10चोटि भनेको।
कारबाही गरोस् भनेर भन्नुभयो।
तयार हुनुहुन्छ होइन तपाईँ?
अच्छा के छ,
मान्यज्यू, जस्तो यहाँहरूले प्रतिपक्षले जुन किसिमले विरोध विपक्ष, सुन्नु न मान्यज्यू,
केही छैन। हामी न्यायको पक्षमा लड्छौँ, हेर्नुहोस्, न्यायको पक्षमा, समानताको पक्षमा होइन, लोकतन्त्रको पक्षमा, विधिको शासन, संविधानको कुरा होइन गरेर चाहिँ हामी बोल्दाखेरि, हामी लड्दाखेरि, हाम्रो अडान लिँदाखेरि कोही कसैले हामीलाई हेप्छ भने होइन, हामी हेपी त माग्दैनौँ।
होइन, सभामुखले भनेअनुसार पहिला नाम टिपाउँदा तपाईँहरू चाहिँ नाम नटिप्ने, पछि सकिसके पछाडि पछि तपाईँले हात
कस्तो कुरा गरेको, कमन सेन्स होइन त्यो भनेके, कमन सेन्स होइन त्यो भनेको।
अनि सभामुखलाई थाहा हुँदैन नाम टिपा छ छैन भन्ने।
हाम्रो प्रतिनिधि गएर नाम टिपाएको कुरा गरेको कुराहरू त सबै थाहा छ त उसलाई, उहाँलाई।
टिपाउनु भएको त्यसो भए, टिपाउनु भएको त्यसो भए नाम
हजुर, किन नगरेको त? उहाँले आफै तपाईँको चाहिँ के अरे विभेद गर्नुभयो हो,
भनेपछि तपाईँले यो भनाइअनुसार त सभामुखले नै
झुट बोल्नु भयो त,
त्रुटिवश विभेद भयो या नियतवश भयो?
झुट बोल्नुभयो भन्नुभयो।
मैले त्यहाँ पनि भने, मैले भने त म त संसदीय दलको नेता हो होइन, म त्यहाँ बोल्न चाहन्छु भन्दाखेरि उहाँले समय दिनुपर्छ त्यतिखेर क्या। यत्रो गाँठो परिरहेछ अनि दिन्न भनेर अटेर गर्दाखेरि अन्त त दिनै पर्यो नि त होइन। उहाँ ब्याक सर्नु परेन, पऱ्यो परेन होइन।
ठिक छ, यसमा बोल्नलाई चाहिँ समय दिनु।
अपमानित भएर ब्याक सर्नु पर्दाखेरि नराम्रो हुन्छ क्या
मान्यज्यू, प्रतिपक्षबाट पनि दिनानुदिन सभामुखमाथि जाई लाग्ने खालका, अपमानित गर्ने खालका टिप्पणी आइरहेछन्। जस्तो तपाईँकै पार्टीको तर्फबाट हेरौँ भने छुट्टै किसिमको तल रोहित चलिरहन्छ।
होइन। त्यो त उहाँले रुलिङ राम्रोसँग गर्न नसक्दा
एकैछिन र प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका संसदीय दलका नेताले आज सभामुखलाई अन्धो मान्छे भन्ने आशयसहितका पनि टिप्पणी गर्नुभयो रोस्टमबाटै।
अनुशासनहीनता बढेको छ। सुन्नु न, त्यो सुन्नु न, त्यो चाहिँ कस्तो भन्दाखेरि रुलिङ राम्रो भयो भने सबै कुरा हुन्छ, नत्र अनुशासनहीनता र अराजकता मैले पहिल्यै पनि भनेको थिएँ नि त, मर्यादा हराउँदै गएपछि अनुशासनहीनता झाँकिँदै जान्छ क्या।
त्यो त प्रतिपक्षले थियो, सत्ता पक्षको त छुट्टै छँदै थियो अहिलेसम्मको जुन किसिमको तपाईँहरूले आरोप लगाइरहनु भएको छ, तर प्रतिपक्ष पनि अब छुट्टै किसिमको त्यहाँ प्रदर्शन भइरहेछ।
होइन, सत्ता पक्षको 2-4 दिनदेखि राम्रै छ, त्यस्तो नराम्रो छैन। सत्ता पक्षको फेरि राम्रोलाई राम्रै भन्नुपर्छ। सत्ता पक्षको सांसदहरूको 2-4 दिनदेखि चाहिँ होइन उहाँहरू त्यसरी बोल्नुहुन्न,
सभामुखमाथि अन्धो मान्छे भन्ने किसिमका आशयका टिप्पणी गरे आज
त्यो नगर्नु पर्थ्यो।
तर विपक्षी दलका
विश्वराज आङदेम्बेले।
तर सभामुखज्यूले लास्टमा के गर्नुभयो भने हामीलाई बोल्न नदिनु भन्ने चाहिँ त्यो चाहिँ उहाँको ठुलो गल्ती हो।
मान्यज्यू, विपक्षी दलका नेताहरू भर्खरै मात्र बोलेर जानुभयो,
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। हामीलाई बोल्न नदिनु भने त के हो त्यो? जनतालाई बोल्न नदिनु हो नि त होइन।
तपाईँले नाराबाजी गर्दै गर्दा सभामुख मुर्दाबाद भनेको चाहिँ आवाज सुनिन्थ्यो क्या?
के थोक आवाज सुन्नुभयो?
सभामुख मुर्दाबाद भन्नु
सुनिँदैन?
मुर्दाबाद।
आवाज सुन्नुभयो?
सुन्यो सुन्यो।
हजुर, सुन्दै
खोइको नि त के के भनियो,
भन्नुभयो होइन त्यस भनेपछि भन्नुभएको छैन।
रिसमा भन्ने क्या हो मान्यज्यू, रिसमा भन्ने क्या हो?
खोइको नि त के के भनियो, सुन्नुभयो?
सुनिएको छ, हामीले सुनेको
बा एआई हो।
त्यो बसेर भन्नुभयो नि एआई हुन्छ है।
अहिले त एआई हुन्छ र क्या काल काल
चित्तै दुखेर मुर्दाबाद भन्नुभएको त होइन नि।
होइन। यस्तो छ, उहाँले पेलेर फेरि पढिराख्नुभयो नि त। त्यस्तो असन्तुष्टि भएपछि त के छ र हौ नाथे, 2 मिनट 2 मिनट 3 मिनट बोल्न दिन के छ र?
अब प्रधानमन्त्रीले माफी माग्नु पर्ने विषय छोड्नु भएको हो मान्यज्यू। मान्यज्यू, प्रधानमन्त्रीले यहाँ आएर माफी माग्नु पर्ने कुरा छोड्नुभयो मुद्दा।
त्यो त
अब
कस्तो हो? होइन, छैन, यथावत छ हाम्रो त, सच्याउनुपर्छ भन्ने यथावत छ। तर अरू त्यही प्रतिपक्षीहरूले चाहिँ उहाँहरूले चाहिँ अडान छोडाएको कि जस्तो छ।
अरू प्रतिपक्ष खुसी भयो, आज सभामुखको भूमिका ठिक छ, बोल्न दिनुभयो भनेर भर्खरै जानुभयो, अस्ति कुर्ची उचाल्ने मान्यज्यू।
त्यही त भनेको त, मलाई पनि बोल्न दिएको भए त म पनि खुसी नै हुन्थेँ होला नि त होइन। यो व्यवहार त ठिक भएन नि, यो त जनताले मूल्याङ्कन गर्छ नि त,
सबैलाई दिने, हजुरलाई किन नदिने सर?
अब बोलेर आउनुभयो, अहिले खुसी
गर्दैन?
जनताको मुद्दा भन्दा पनि तपाईँले बोल्न
हुनुभयो होला नि त।
छैन खुसी, छैन खुसी।
पाउनु ठुलो कुरा भयो है मान्यज्यू।
किन खुसी हुनु दुखी हुनुपर्ने कुरा केही पनि छैन।
तर
मनभरिको कुरा चाहिँ के भन्न मन छ तपाईँलाई?
It's normal हो। लोकतन्त्रको सम्मान गरौँ न हामी सबै मिलेर। तपाईँहरू पनि लोकतान्त्रिक बन्नुहोस् होइन। लोकतान्त्रिक पत्रकार कुनै पार्टीको हुँदैन, बायस्ड गर्दैन है, कुरो बुझ्नुभयो नि।
लोकतन्त्र मोबाइल मुखमै लगेर खिचौँ।
लोकतन्त्र तपाईँको सुन्नु न, लोकतन्त्र तपाईँको सुन्नुहोस् है, लोकतन्त्रमा पत्रकार स्वतन्त्र हुन्छ, पत्रकारले प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्न पाउनुपर्छ होइन? तर यो देशमा त पाएको छैन।
यहाँ देख्न पनि पाइन्न यहाँ मान्यज्यू,
पाइँदैन, पाइँदैन यहाँ।
हो, त्यही लोकतन्त्रको लागि त म कराउँदैछु त त्यहाँ।
यहाँ देख्न पनि गाह्रो भइसक्यो मान्यज्यू।
हो, अब म एक दिन सदनमै बोल्नेवाला छु त्यहाँभित्र रोस्ट्रममा कि प्रधानमन्त्रीले पनि बोल्नुपर्छ यहाँ अगाडि आएर, यहाँ उभिएर। किन आउँदिनँ? म जति धेरै जवाब दिने त कोही राजनीतिमा छ आजको दिनमा छैन। हरेक व्यक्तिलाई तपाईँको कार्ड छ कि छैन, प्रेस कार्ड भनेर पनि सोध्दिनँ म, होइन? एउटा विचार लिनु छ तपाईँसँग भन्यो भने मैले सकेको समय दिइराखेको छु, सोद्धा हुन्छ साथीहरूलाई, होइन?
त्यो त अरू मान्यले पनि त्यही भन्नुहुन्छ बोल्दा त।
खोइ गर्नु चाहिँ हुन्छ कि हुन्न? ल त्यस्तो छ ल है त सबैलाई, ल ल लोकतन्त्र।
धन्यवाद।